विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज तपाईहरुलाई बीबीएस थर्ड इयरको ट्याक्सेसन इन नेपालको क्यारी फरवर्ड लस 2081 मा आएको क्वेसन, 2081 क्वेसन नम्बर 17B, जुन लङ क्वेसनमा डेप्रिसिएसनसँग मिक्स भएर आउँछ। यो क्वेसन एकदम राम्रो ध्यान दिने है। ल, रिक्वायर्डमा के सोधेको छ? क्यालकुलेसन अफ ट्याक्स लायबिलिटी पनि छ, ट्याक्सेबल इन्कम। के भयो?
सर, फाइनल एक्जाममा त्यस्तो गर्नु पाइन्छ?
सुशीलाको उसले दिने अब टन्नलले। ल,
सर, फाइनल एक्जाममा त्यस्तो गर्न पाइन्छ?
कहाँ पाइन्छ?
फोटो तिनीहरूको टाँसिदिने दिने मान्छे।
रेकर्ड भइरहेछ, गफ नगर। ल हेर, प्रफिट एन्ड लस कति दिएको छ? 30,000,
मलाई छोप्ला नै।
एक पचास, 2 लाख, अनि कति दिएको छ? ल, अब सुन्नुहोस् है, क्वेसनमा हेर्नुहोस् त के भन्यो। सबै क्वेसन हेर्ने। The company has incurred losses in year 2 year of operation. The unrecovered loss of year 2, year 3, 4, 5, 30,000, 40,000, 50,000, 60,000 respectively भनेको छ। यो लस हो, अहिले हेरौँला। The profit of sixth year is derived without deducting interest on bank loan. Interest on bank loan घटाएकै छैन, के गर्नु पर्यो? लेस गर्न पर्यो। पहिला एड ब्याक गरौँला अनि लेस गरौँला है। Interest on bank loan less गर्ने, अनि and profit of seventh year derived without deducting commission, without adding commission. कमिसनलाई के गर्नु पर्यो? एड गर्ने। In year 9 profit was calculate after deducting donation. डोनेसनलाई के गर्नु पर्यो? Add back. Add back कुन इयरमा विशाल? इन इयर 9, नाइनमा होइन र? कति हो? 1 लाख डोनेसन एड ब्याक, पिएडिटी भनेको। And the profit of 10th year was ascertained deducting pollution control cost, deduct भएको छ, यसलाई पनि के गर्नु पर्यो? एड ब्याक, डिडक्ट भएको छ के। पिसिसी कति हो? कुन इयरमा? अब सुरुमा के लेस गर्न भनेको थियो वहीँ हेर्नुहोस् त। The profit of sixth year interest on bank loan less interest on loan कति हो? 20,000। अनि कमिसन इन्कम भनेको फेरि the profit of sixth year यो भइहाल्यो। Seventh year add commission income कुन इयरमा अरे? होइन, सेभेन्थ कति हो? ल हेर्नुहोस् है, डोनेसनलाई एड ब्याक गरेँ, पिसिसीलाई एड ब्याक गरेँ, इन्ट्रेस्ट अन ब्याङ्क लोनलाई लेस गरेँ, कमिसन रिसिप्टलाई एड गरेँ। अब यति गरेपछि के आयो? Adjusted profit or loss rupees.
अब यहाँ हेर्नुहोस्, अब यहाँ हेर्ने, यहाँ हेर्नुहोस् त, अरू बेलामा क्वेसन यहाँ वानबाट सुरु हुन्थ्यो, सबले हेर्नुहोस् वानबाट सुरु हुन्थ्यो नै, अहिले सिक्सबाट सुरु भएको छ। तर हो यो 1 2 3को लस चाहिँ तल दिएको छ। कुन इयरको लस दिएको सुरुमा? पहिला यसलाई गरौँ त। यहाँ कति आयो? 10,000, 1 लाख, यो कति हो? 3 लाख, यो भयो। अब कुन इयरको लस दिएछ? लेस क्यारी फरवर्ड लस गरौँ न, carry forward loss. The company has incurred losses in its second year of operation. The unrecovered loss of second year, third year, for year second, for year second. ल भन्नुहोस्, सेकेन्ड इयरको लसलाई कहिलेसम्म घटाउन पाइन्छ? यो सेकेन्ड इयरको लस, यो लसलाई कहिलेसम्म? 9 इयरसम्म, 9सम्म। सेकेन्ड इयरको लस कति दिएछ क्वेसनमा? कति दिएको छ? 30,000। यो सेकेन्ड इयरको लसलाई 3 4 5 त यहाँ छैन, 3 4 5मा रिकभर नभएर बाँकी रहेको लस भनेको कति छ त्यहाँ? 30,000। यहाँ माइनस गर्नु त मिलेन, डाइरेक्ट राखिदिनु पऱ्यो। यहाँ 10,000 माइनस, यहाँ कति माइनस? 20,000। टोटल गरौँ कि एकैचोटि टोटलै गरेर गरौँ झोक्केला फेरि। यो कति भयो यहाँ? नबुझेकोले हेर्नुहोस् है, नलेख्ने, बुझेकोले सार्ने, नबुझेकोले हेर्ने। अब फर इयर थ्रीमा कति छ त्यहाँ हेर, थ्रीमा कति छ लस? 40,000। अब थ्रीको लसलाई कहिलेसम्म, यहाँ हेर्नुहोस्, थ्रीकोलाई कहिलेसम्म? 10सम्म। थ्रीकोलाई कहिलेसम्म? 1 2 3 4 5 6 7 10सम्म। थ्रीकोलाई, थ्रीमा कति छ? 40,000। 40,000 कहाँ रिकभर भयो? यहीँ रिकभर भयो। क्लियर? अब फर इयर हेर निरुता, थ्री पछि फोरको कति छ? फर इयर फोर यहीँ रिकभर भयो, हो कि नै? अहिले सार्ने है। अब फर इयर 5, हजुर फाइभको किन? अनि 5 इयरको त अब यहाँ कति इयरसम्म हुन्छ फेरि? फोरको 11सम्म भयो, फाइभको फेरि ए फाइभकोलाई 1 2 3 4 5 6 7 त्यहाँ त्यसरी गर्ने हो नि त।
त्यो फाइभ पछि गर्ने।
5 पछिको 7 वर्ष भनेको है। यो 5 वर्षको लसलाई कहिलेसम्म रिकभर गर्न पाइयो? 12 वर्षसम्म। 5को कति छ लस? 60,000। 60,000 सबै कहाँबाट रिकभर भयो? यहाँबाट रिकभर भयो। निल कति आयो यहाँ? 4 लाख। अब यहाँ कुनै लस छ र? छैन। यो के हो? डोनेसन, यो पिसिसी हो। यसलाई के लेख्नु पर्यो? Adjusted taxable income for PCC and R&D cost less. हेर्नुहोस् है, हेर्नुहोस्, पिसिसीको रुल्स के हो? अफ कति? 4 लाख। और एक्चुअल कति हो? कति आउने भयो? एक्सेसेबल 90,000, 3 lakhs, कति आयो? 2,10,000 नै आयो। ल हेर्नुहोस्, डोनेसन कुन इयरमा छ नानी? डोनेसन माथि हेर्नुहोस् त, यहाँ नाइन्थ इयरमै, नाइन्थ इयरमा यहाँ एमाउन्ट आयो नै आयो भने लेस डोनेसनको पनि के लाउने? रुल्स लाउने। यो के हो? Operating result of company, PADT हो। यो डोनेसन कसलाई दिएको डोनेसन हो? यहाँ कम्पनी पनि छ, कम्पनी आएर यस्तो पिएडिटी एलएडिटी आयो भने के हुन्छ? स्पेसल डोनेसन, स्पेसल डोनेसन हुने भयो। व्यक्ति भएको भए पिएडिटी एलएडिटी भए पनि नर्मल हुन्थ्यो है। यो कम्पनीमा पशुपति लुम्बिनी आयो भने तिनटै क्याटेगोरी पुग्छ, given by entity, pre approve by IRD, अनि त्यसपछि to protect cultural heritage. Cultural हेरिटेजलाई protect गर्यो नि त यसले। तिनवटा कन्डिसन पुरा भयो भने स्पेसल। के के? To given by company entity, to protect cultural heritage, अनि प्री एप्रुभ बाई आइआरडी, आन्तरिक राजस्व कार्यालय। पशुपति लुम्बिनी भनेको त विश्व सम्पदा सूचीमा परेको चिज हो है। त्यही भएर के हुने भयो? 10% special donation. अब सुन्नुहोस्, नर्मल भयो भने यसको, स्पेसल भयो भने यसको। यदि यहाँ डोनेसन हुन्थ्यो भने हेर्नुहोस्, यो डोनेसन यहाँ हुन्थ्यो भने, अहिले त यहाँ छ, अहिले यो डोनेसन इयर 10मा भएको भए यसको हुन्थ्यो कि यसको हुन्थ्यो? यसको हुन्थ्यो। 5% निकाल्न पऱ्यो भने नर्मल डोनेसन यो पिसिसी र आरएनडी भन्दा माथिको हो, स्पेसल डोनेसन फेरि पिसिसी र आरएनडी भन्दा तलको। अब यहाँ त दुइटै 3 लाख छ, यो 3 लाख लिने कि यो 3 लाख लिने? यो 3 लाख लिने। नर्मलमा यो 3 लाख, स्पेसलमा यो 3 लाख, त्यो बुझ्नै पर्यो। ल डोनेसनमा के गर्नु पर्यो? 10% of 3 lakhs or actual कति? 1 लाख or maximum 10 lakh or max whichever is less. कति हुन्छ? Taxable income nil nil. Explanation चाहिँ लेख्नु पर्यो। Businesses loss can be carry forward up to next 7 years. अब अरू सबै रुल्स लगेको छ, युज भएको कुरालाई लेखिरहन जरुरी छैन। यसरी यो क्वेसन सल्भ गर्न सकिन्छ है त।